ब्यालेन्स बिग्रिन्छ नि त। अब पहिला जति थियो ब्यालेन्स, त्यो ब्यालेन्स सक्यो र सकेपछि काम भएन, त्यसपछि स्टार्ट हुन्छ कि मनोद्वन्द्वहरू त्यसपछि स्टार्ट हुन्छ नि त। एक्स्ट्रा केही गर्नै सकिएन, गर्नै दिएनन्, त्यो पनि भइदियो क्या, ए तिमी के यस्तो काममा फिल्म खेल तिमी भन्ने टाइपको कुरो पनि भइदियो। फेरि मैले आफ्नो बाहेक अरूको काम हेर्दाखेरि मलाई लोभ लाग्छ जहिले पनि, ओ यार मलाई किन सोचेन यस्तो भनेर टाइपमा लाग्छ। तर व्यक्तिगत रूपमा म कुनै पनि साथीलाई म सकिनँ त्यो भाइ के गरिरहेछस् यार, मलाई पनि यसो हेर भन्ने टाइपको कुराहरू म कसैसँग त्यस्तो भएन होइन। म फिल्ममा अब लाइफभर लगातार म फिल्मै खेल्दै जाउँ त्यो पनि पोसिबल छैन होइन। र म फिल्म चाहिँ छोड्दा पनि छोड्दिनँ म। र यही कुरोले, यो सोचले नै तपाईँलाई मैले जुन आएको छ मिडियामा जुन कुरा आएको छ होइन, लिड क्यारेक्टर, यो सोचले नै यतिसम्म विकसित भएर यतिसम्म बोल्ने आँट गराएको।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिममा आज मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको कलाकार। मलाई पनि उहाँको अभिनय एकदमै मनपर्छ, अब्बल अभिनयको खानी हुनुहुन्छ उहाँ। र तपाईँले हाइलाइट्स पनि हेरिसक्नुभयो आज मेरो साथमा को हुनुहुन्छ भनेर। उहाँको कला अझ भनौँ हास्य कलाकार त म भन्दिनँ उहाँलाई, तर उहाँको त्यो जुन उहाँले जुन प्रकारको कमेडी गर्नुहुन्छ अझ झन् त्यसको चाहिँ मलाई लाग्छ धेरै फ्यान फलोइङ छ उहाँलाई। उहाँको त्यो पात्रहरूलाई चाहिँ रुचाउने धेरै हुनुहुन्छ, जुन पात्र गर्नुहुन्छ कहीँ न कहीँ छाप चाहिँ बसाउनुहुन्छ। र पछिल्लो समय गरुड पुराणको साथमा चाहिँ रिलिज हुँदैछ, जुन यही माघमा रिलिज हुँदैछ, सो माघ 4 गते रिलिज हुँदैछ।
4 गते।
आज मेरो साथमा हुनुहुन्छ गरुड पुराणको कुराकानी गर्नेछौँ, स्पेसली कामेश्वर दाई हुनुहुन्छ। म एकदम धेरै स्वागत गर्न चाहन्छु उहाँलाई।
धन्यवाद, धन्यवाद, thank you so much.
सन्चै गुड।
एकदम गुड गुड।
के छ त सन्चै हुनुलाई के के चाहिँ गरिराख्नु भएको छ अहिले?
सन्चै हुनाले बिहान चाँडै उठिन्छ होइन, हल्का व्यायाम स्यायाम गरिन्छ, जाडो छ तैपनि अब हल्का सन्चो राख्नु पऱ्यो नि त आफूलाई, त्यसको लागि।
जाडो छ नि होइन? फिट फाइन हुन्छ। दारी पनि पाल्नु भयो त, के हो विशेष हो के
यो होइन विशेष कर पनि छैन, रहर पनि छैन, तर यति काट्न नभ्याएको बिजी भएर।
रहर के कर? ओके बिजी। के छ गरुड पुराणको मैले देखिरहेको छु प्रमोसनहरू, इन्टरभ्यूहरू दिइराख्नु भएको छ, के कस्तो भइरहेछ प्रमोसन, कस्तो चलिरहेछ,
प्रमोसन एकदम पुरा फुल उसमा छ कि फेजमा छ, पुरा चलिरहेछ, जस राम्रो भइरहेछ।
कस्तो कस्तो पाइयो रिभ्यू, प्रतिक्रिया कस्तो भयो, ट्रेलर आइसक्यो,
प्रतिक्रियाहरू प्रतिक्रिया नै राम्रो राम्रो आएको छ। गीत पनि मन पर्यो सब होइन, राम्रो आएको छ। ट्रेलर पनि राम्रो भएको छ, एक खालको देखि नै हालिन्छ फिल्म कस्तो खालको छ ट्रेलरमा। प्रतिक्रियाहरू पनि धेरै राम्रो छ।
लामो समय भयो है लाइक फिल्म दाइको रिलिज हुन लागेको, लामो समय भन्नाले अमेरिका बोइज पछि
अमेरिका भएपछि यो
धेरै धेरै अलिकति टाइम लाग्यो।
टाइम लाग्यो फिल्म, अब पोस्ट प्रडक्सनमै टाइम लाग्यो।
यो प्रमोसनको मजा चाहिँ के रहेछ, यो अलिकति एक हप्ता अगाडि हुने बित्तिकै त्यो हुन्छ नि चहल पहल, अब फिल्म रिलिज हुँदैछ भन्ने त्यो अब हरेक फिल्म हरेक अब धेरै भइसक्यो हजुरको फिल्महरू, सो यो चहल पहल, यो एक हप्ता अगाडिको यो चहल पहलले चाहिँ कस्तो हुँदो रहेछ, त्यो हुन्छ नि अनुभव चाहिँ कस्तो हुँदो रहेछ त्यसको?
यो अनुभव चाहिँ अहिले अब अर्कोचोटि भेट हुँदाखेरि भन्छु म होइन, अब किनभने म पनि अब होइन अनुभव बटुल्नै आएको हो म है।
अहिले त हुन्छ नि अब रिलिज हुँदैछ है मेरो फिल्म रिलिज हुँदैछ भन्दाखेरि चाहिँ त्यति बेलाको त्यो हुन्छ नि एउटा माइन्डमा चाहिँ के हुँदो रहेछ कि मलाई त्यो चाहिँ बुझ्न मन लाग्यो।
यो चाहिँ पर्सनली हो, के मेरो पर्सनली चाहिँ अब फिल्म रिलिज हुनेवाला छ यसपछि, अब यसमा अब मन पऱ्यो भने अब काम पाइन्छ भन्ने टाइपको होइन, अझ व्यस्त भइन्छ, अरू राम्रो राम्रो क्यारेक्टरहरू आउँछ भन्ने टाइपको चाहिँ फिल चाहिँ भित्रदेखि आइरहेको छ मलाई।
मलाई लाग्छ राम्रो पनि हुन्छ। पछिल्लो समय मैले हिजो भर्खर पढेको थिएँ, एउटा स्टोरी पढेको थिएँ कामको खोजी, या अहिले पछिल्लो समय चाहिँ एकदमै यो भनौँ न चर्चा छ सिने नगरीमा चाहिँ।
काम
केही समय म पनि अलिकति टाढा रहेको थिएँ एक दुई हप्ता होइन, सो यो बिचमा चाहिँ मैले बल्ल थाहा पाएँ कि भनौँ न एकदम चर्चा रहेछ क्या कामेश्वर दाईको के रहेछ भन्ने चाहिँ म पनि, अनि मैले पढेँ हुन्छ नि, अनि त्यो कामको खोजी, अनि अहिले चाहिँ चर्चा छ जे होस् चलचित्र क्षेत्रमा चाहिँ के भइरहेछ, कामेश्वरले काम पाएन, यति राम्रो कलाकार, यति राम्रो काम गर्ने मान्छेले काम पाएन, अनि यस्तै यस्तै कुराहरू थियो।
अहिले चर्चा भइरहेको
खास के हो दाई यो मैले अलिकति अब सोध्न चाहेँ त्यो
जे पढ्नु भएको छ त्यो चाहिँ हो, त्यस्तै भएको भयो त्यस्तै, अनि त्यही कुरा आयो।
के कारणले चाहिँ भनौँ न तपाईँ त्यो मलाई लाग्छ त्यो त लिड एक्टरको भएको यस्तो यस्तो भन्ने थियो,
कारणहरू खुलस्त छ त्यसमा, कारणहरू पनि लिड एक्टरको भएको चाहिँ कस्तो भनेदेखि यो एज अ कलाकार भएको एउटा नाताले त्यो जारी नै रहन्छ यो होइन।
तर यति राम्रो काम गर्ने मान्छे, यति धेरै चर्चामा रहेको मान्छे, भनौँ न सबैलाई हँसाउने मान्छेको धेरैलाई थाहा छैन यो भित्री कुराहरू होइन, धेरैलाई थाहा नहुनु पनि सक्छ र लाग्न सक्छ।
लेट चाहिँ
अब हामीलाई पनि हेर्दाखेरि हामी पनि त होइन यसरी भेट्ने त सो लाग्न सक्छ दाइ व्यस्तै हुनुहुन्छ होला, काम नपाएको भन्दाखेरि चाहिँ अलिकति अचम्म लाग्ने क्या,
त्यो त स्वाभाविक रूपमा लाग्न सक्छ।
अफरै नआएको हो कि के हो,
अफर पनि त्यस्तै टाइपमा रिजेक्ट त खासै चाहिँ त्यस्तो छैन।
कि तपाईँले रिजेक्ट गर्नुभयो?
एक दुईवटा कुराहरूमा अब एउटा सानो सानो गेस्ट रोल पनि गर्ने टाइपको कुराहरू पनि आयो। मैले अलिकति त्यसमा कुरा के थपेँ भनेदेखि मेरो गेस्ट रोल गर्ने बेला भइसक्यो भन्ने टाइपको कुराहरू प्रश्न राख्दाखेरि त्यसपछि उत्तर आएन, यस्तो टाइपको भयो।
एउटा कलाकार भइसकेपछि काम गरिरहेको मान्छे, तपाईँ त पछिल्लो समय केही वर्ष त एकदम व्यस्त हुनुभयो, ब्याक टु ब्याक मुभीहरू भनौँ न, त्यही त एकदम व्यस्त भइराख्नु भयो।
त्यो बिचमा अब अलिकति भएको थियो
अनि यो पछिल्लो मलाई लाग्छ 9 महिना भयो सायद होइन, 7-8 महिना भयो तपाईँ एकदमै अहिले चाहिँ खाली हुनुहुन्छ भन्ने के हुँदो रहेछ दिमागमा, कस्तो असर पर्दो रहेछ यो कलाकार अब काम गरिरहेको मान्छे खाली बस्दा यत्तिकै मान्छेलाई एक दुई दिन घरमा बस्दाखेरि त गाह्रो हुन्छ भन्छन् होइन, सो के हुँदो रहेछ दिमागमा, कस्ता कस्ता कुराहरू आउँदो रहेछ त्यो बिचमा?
9 महिना एप्रोक्स। त्यो बिचमा धेरै कुराहरू आउँछ, जस्तै अब सब कुराहरू जोडिन थाल्छ कि वास्तविकता जब फिल्म अब के हुन्छ काममा भयो भने मान्छे कामको व्यस्तता हुन्छ, त्यसमा त्यही खालको दिमाग हुन्छ र कामले जुन कुराहरू ब्यालेन्स गरिरहेको हुन्छ होइन, त्यो ब्यालेन्स बिग्रिन्छ। अनि त्यसले गर्दाखेरि आउने ख्यालातहरू जति पनि छन् त्यो अलिकति यस कता कता त्यो ह्याम्पर गरिरहे जस्तो, डिस्टर्ब गरिरहे जस्तो पनि हुन्छ। यो कुरा चाहिँ हुन्छ स्वाभाविक रूपमा
अब केही मैले केही काम गर्छु, अब मलाई यो चलचित्र कलाकारी त भएन भनेर तपाईँले केही अप्सनल सोच्नुभयो?
आइहाल्छ, त्यो दिमागमा त आउने कुरो हो स्वाभाविक।
ट्राई
ट्राई त अब ट्राई पनि भइदियो यो बिचमा, एउटा केही एउटा एक्स्ट्रा त्यस्तो टाइपमा होस् भन्ने टाइपको कुराहरू पनि आइदियो, भइदियो पनि। तर पछि एक्स्ट्रा केही गर्नै सकिएन, गर्नै दिएनन्, त्यो पनि भइदियो, त्यो पनि भइदियो क्या, ए तिमी के यस्तो काममा फिल्म खेल तिमी भन्ने टाइपको कुरो पनि भइदियो फेरि।
के गर्नुभयो एक्स्ट्रा?
अनि यही कुरोले फिल्मै ठिक छ मेरो लागि जस्तो पनि भयो क्या।
तर एउटा चर्चा पनि छ, मान्छेले चिन्छन् पनि अचेल, अनि त्यो अलिकति अप्ठ्यारो पनि हुन्छ होला केही काम मैले केही अब यो बाहेक म केही गरौँ भन्दाखेरि त्यो एउटा फेम त छ नि तपाईँको, त्यो फेमले गर्दाखेरि अलिकति गाह्रो असजिलो पनि
म मान्दिनँ त्यस्तो कुराहरू, अह मान्दिनँ। अब के गाह्रो हो, अप्ठ्यारो के हुन्छ, चिनिरहेछ झन् मान्छे देख्छ आउँछ होइन, चिनेको मान्छे हो भनेर आउँछ नि त। त्यो टाइपको केही गऱ्यो भने चिन्दाखेरि यसले पनि एउटा जस्तो मलाई केही अप्ठ्यारो म त्यसरी सोच्दै सोचिनँ। होइन, फिल्म मेरो लागि भनेको फिल्म मेरो अब प्यासनमा राख्छु म त्यसलाई होइन। म फिल्ममा अब लाइफभर लगातार म फिल्मै खेल्दै जाउँ त्यो पनि पोसिबल छैन होइन। र म फिल्म चाहिँ छोड्दा पनि छोड्दिनँ म। अब यसको बावजुद म अर्को कुनै व्यवसाय या अर्को कुनैतिर ध्यान मेरो गएको छ भने त्यसमा के अप्ठ्यारो छ त? सहज स्वीकार्ने वातावरण त मिलिहाल्छ नि। एक दिन दुई दिन कसैले देख्नेलाई अप्ठ्यारो होला, कसैले या मलाई कसैसँग अप्ठ्यारो होला, तर सहज वातावरण बन्ने सम्भावना पनि त छ नि त्यहाँ।
त्यो पनि सम्भव छ। त्यो अलिकति एक्सेप्ट गर्नलाई सुरुमा अलिक गाह्रो हुने।
होइन, त्यो सुरुवात गर्नुपर्छ, गाह्रो केही छैन।
सर्भाइभ चाहिँ कसरी गर्नुभयो? सर्भाइभ हुन पनि गाह्रो छ, आफ्नो भनौँ न कामविहीन भइसकेपछि अलिकति गाह्रो पनि हुन्छ। मैले पढेको थिएँ चिनी किन्ने पनि पैसा भएन भन्ने के थियो, यो अब सत्य हो कि होइन? त्यसमा त्यो एउटा लाइन थियो,
यो एक खालको हेर्नु, चिनी एउटा कस्तो भनेदेखि तपाईँको अब के भन्ने त्यसलाई, अब विशेषणको रूपमा प्रयोग गरियो त्यसले शब्दलाई होइन। तर चिनी पनि चाहिन्छ मान्छेलाई होइन, खानालाई चाहिन्छ, त्यो धेरै रूपमा चाहिन्छ कि धेरै अर्थमा चाहिन्छ। चिनी भनेको गुलियो हो, अब गुलियो भनेको पैसा हो होइन, त्यो यो कुराहरू। अब चिनी संज्ञा दियो त्यसको, अब त्यो बेग्लै कुरो
अब बुझ्नेलाई चाहिँ फेरि ठ्याक्कै बुझिन्छ जस्तो मैले बुझेँ होइन, ओके चिनी किन्ने पनि पैसा भएन भनेर हुन्छ नि,
बुझ्नेलाई अब एक शब्दमा त्यो तपाईँहरूको अलिकति तपाईँहरूको चलाकीपन हो जस्तो लाग्छ मलाई त्यो।
लाग्छ लाग्ने क्या त्यो हुन्छ नि, ला चिनी किन्ने पनि पैसा भएन दाइ, यस्तो पनि यस्तोसम्म भइसक्नु भयो भन्ने त्यो एक प्रकारको चाहिँ हुने रहेछ। त्यस्तोसम्म त भइसकेको छैन।
हेर्नु त्यस्तोसम्म पनि अब त्यही मान्नुपर्छ, त्यो कुराहरूलाई मान्नुपर्छ। तपाईँको स्रोतले निर्धारण गर्छ तपाईँको होइन जीवनशैली, त यो कुरोलाई मान्नै पर्छ।
कस्तो मेन्टेन गर्न गाह्रो भयो थियो लाइक सर्भाइभ हुनलाई?
मेन्टल ब्यालेन्स बिग्रिन्छ नि त। अब पहिला जति थियो ब्यालेन्स, त्यो ब्यालेन्स सक्यो र सकेपछि काम भएन भने त्यसपछि स्टार्ट हुन्छ कि मनोद्वन्द्वहरू त्यसपछि स्टार्ट हुन्छ नि त। यति यति छ, यति यति
त्यसमा त्यस्तो नराम्रो केही थर्टहरू टच नआओस्, तर पनि त्यस्तो केही नराम्रो थटहरू त आएन नि?
नराम्रो थट त्यस्तो के आएन, के आउँछ नराम्रो थट?
कस्तो कस्तो खालको नराम्रो भन्नुभएको
लाइक केही नराम्रो हुन्छ नि त होइन, मान्छे डिप्रेसमा जाने हुन्छ, लाइक नराम्रो कुराहरू एक्लै भइसकेपछि खाली दिमाग सैतानको घर भन्ने हुन्छ होइन।
होइन, यो चाहिँ पहिला पढेको कुराहरू हो, पहिला जाने बुझेको कुराहरूले होइन। यसले त्यो जाने बुझेको सुनेको कुराहरूले के गर्छ भन्दाखेरि एक खालको एलर्ट गर्छ कि दिमागमा होइन। अब के भन्नुभयो, कहाँ हराइदिनु मलाई?
त्यही लाइक दिमागकै कुरा भइरहेको थियो हाम्रो, के नराम्रो कुराहरू यो छँदैछ होइन।
नराम्रो होइन, जस्ट त्यो नराम्रो आउँछ होइन, आउँछ पनि, तर त्यो जुन कुराहरू जुन हुन्छ नि, तपाईँले भन्नुभयो शैतानको अड्डा जुन भन्नुभयो होइन, यो कुराहरू सुने बुझेको हुनाले यसले एलर्ट पनि गर्छ र एक खालको झुकाउँछ पनि होइन यस्तो कुराहरूले। तर आफूमा डिपेन्ड गर्छ कसरी लिएर जाने त भन्ने कुरो त।
कसरी आफू यो एक हिसाबले यसलाई फ्री टाइम पनि भन्न मिल्यो होइन, ब्याक टु ब्याक
एक हिसाबले यो फ्री टाइम पनि धेरै कुराहरू हो, यो कुरा पनि रह्यो होइन। एक सकिन्छ नि यो कुरोले हजुरलाई अब केसम्म एक खालको डिसिजन लिन सहयोग गर्छ भनेदेखि यतिका भइसकेपछि होइन त के भयो त भन्ने कुरो पनि आयो क्या, हुन्छ नि।
पोजिटिभ वेमा
त्यो यो 9 महिनामा यसको हिसाब किताबहरू चाहिँ गर्दा गर्दै लगभग धेरै कुराहरू आएको हो।
भनेपछि हिसाब किताब गर्दाखेरि बित्यो, हिसाब के रहेछ, माइनस रहेछ कि प्लस रहेछ,
जस अहिलेसम्म जस ब्यालेन्स भएको छ, तर अब यसपछि चाहिँ माइनसतिरको छ होइन,
ब्यालेन्स रहेछ। र
डाइनाहरू चाहिँ माइनसतिरको झुकिन्छ जस्तो लागिरहेको छ यसो।
दाइले चाहिँ के छ, मैले त्यो योभन्दा अघि पनि हाम्रो एकचोटि कुरा हुँदाखेरि चाहिँ क्यारेक्टरको कुराहरू भएको थियो। मलाई भनौँ न एउटै खालको क्यारेक्टर मात्र दिए, अब एउटै खालको गर्दाखेरि पनि सबैले मिडियाबाटै पनि भनौँ या अडियन्सबाट पनि होइन यो मान्छेले एउटै खालको क्यारेक्टर गरिरह्यो भन्ने पनि आइरहेको हुन्छ कमेन्ट्स होइन। सो म एउटै खालको क्यारेक्टर गर्दिनँ भन्दा पनि यसरी फ्री बस्नुपर्ने रहेछ होइन।
यो पनि गाह्रै छ फेरि, नाइ भन्नै तपाईँ नाइ भन्नलाई तपाईँलाई जस कतिपय ठाउँमा नाइ भन्नलाई तपाईँको आफ्नो व्यक्तिगत रिस्कमा हो त्यो फेरि है। तपाईँ नाइ भन्नुहुन्छ भने त्यसको पनि बेयर गर्नुपर्छ तपाईँले, र यस गर्नुहुन्छ भने तपाईँले भने जस्तै एउटै टाइपको भयो भन्ने कुरा पनि आउँछ क्या, बोथ साइड कुराहरू छ क्या यो। अब यो अब कसरी, अब यो त म यो कुरोलाई म अहिले नै मतलब सक्दिनँ के, प्रुभ गर्न सक्दिनँ यो कुरोलाई कि एउटै टाइपको हो या अलग टाइपको पनि हो भन्ने अहिले मेरो प्रुभ गर्ने बेला भएको छैन। यो त कालान्तरमा गएर पछि गएर अब तपाईँ बिस्तारै काम गर्दाखेरि नै एज अ होल लाइफमा जजमेन्ट गर्ने कुरा हो नि त यो। जिन्दगीभरि एक्टिङ गऱ्यो अनि त्यसपछि के के गर्यो त भन्ने कुराहरू त लाइफमा अहिले नै जज गर्न मिल्दैन।
सो कुनै बेला चाहिँ एक समय लाइक मलाई लाग्छ धेरै धेरै अघि हो, तपाईँ मिडियासँग मिडियामा बोल्नलाई म बोल्दिनँ टाइपको यस्तो यस्तो कुराहरू पनि उठेको थियो होइन, मिडियामा म इन्टरभ्यू दिन्न यस्तो यस्तो, सायद अब इन्डस्ट्री हो कहाँबाट के हुन्छ होइन।
यो मेरो मुखबाट निस्केको कुरा होइन।
सो
यो कुरो तपाईँलाई पनि थाहा छ होइन, तपाईँलाई पहिल्यै थाहा थियो। अब मैले ध्यान दिइरहेको छु यो कुराहरूमा,
त्यही त अहिले चाहिँ अहिले लाग्न थालेको छ हजुरलाई।
अहिले लाग्न थालेको छ त्यो।
यसले गर्दा पनि मलाई कहीँ ब्याकफायर भएको भन्ने फिल भएको छ दाइलाई अहिले चाहिँ?
के भएको
ब्याकफायर मलाई चाहिँ पछाडि मलाई यसले गर्दा चाहिँ केही घाटा हो, लाइक यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ
यो चाहिँ होइन, यही बिचमा होइन, अब अहिलेसम्म त जस यो बिचमा भएको हो होइन, तर म कतिसम्मको राइट छु भन्ने मलाई पनि यो मलाई भएको हो यसरी। र प्रश्न आयो कहाँ के हुँदैछ भनेर, म छैन केही गरेको छैन भन्दा किन जस्तो कुराहरू आउँदाखेरि त्यो कुराहरू निस्क्यो। एउटा सोझो मनले यस्तो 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 भइरहेछ, यो भइरहेछ, यो टाइपमा कुरा निस्किँदाखेरि यो कुराहरू आउट भएको हो होइन। र रहेको कुरो ब्याकफायरको कुराहरू होइन, त्यही
यस्तै हो चलिरहेछ। दाइले चाहिँ आफ्नो तर्फबाट एउटा एक प्रकारको त एउटा सर्कल तपाईँको बनिसकेको छ भनौँ न, तपाईँका सहकर्मी साथीहरू अझै पनि व्यस्त हुनुहुन्छ, चलचित्रमा व्यस्त हुनुहुन्छ, गरिराख्नु भएको छ।
चलिरहेछ।
यति वर्ष काम गरिसकेपछि पक्कै पनि एउटा डिरेक्टर प्रड्युसरमा तपाईँको त्यो एक प्रकारको साथी त बनिसक्नु भएको छ नि। तपाईँले आफ्नो तर्फबाट पनि प्रयास गर्नुभयो कि भएन होइन कामको लागि? किनकि मैले सुनेअनुसार यहाँ धेरैजना कामको लागि आफै पनि प्रयास गर्ने हुन्छ नि, मलाई पनि गर्नु पर्यो त्यस्तो।
होइन, मैले सुनेको थिइनँ यो कुरा, मैले सुनेको थिइनँ।
म इन्डस्ट्रीमा चाहिँ यस्तो कुराहरू आइरहन्छ बेला बखतमा हुन्छ नि, मलाई पनि अब हामीलाई पनि काम दिनु पर्यो टाइपको आउँछ अरे भन्ने चाहिँ सुनिन्छ होइन। अब यो
अब मैले भने पनि, मैले लास्टमा मैले भने पनि, तर मलाई थाहा थिएन यसरी हुनुपर्छ भन्ने थाहा थिएन होइन। र मैले सुरुमा मलाई जस मलाई काम चाहिएको छ भन्ने कुरो पनि आयो नि त होइन। तर व्यक्तिगत रूपमा म कुनै पनि साथीलाई म सकिनँ त्यो भाइ के गरिरहेछस् यार, मलाई पनि यसो हेर भन्ने टाइपको कुराहरू म कसैसँग त्यस्तो भएन,
किन त्यस्तो त्यो तपाईँले त्यो आफ्नो तर्फबाट चाहिँ प्रयास गर्नु भएन या सकिएन भनौँ, के कुराले रोक्यो?
सकिएन। त्यो के कुराले रोक्यो?
अब के कुराले रोक्यो भन्दाखेरि यही कुराले रोक्यो भन्ने छैन, तर त्यो काम माग्ने आँट पनि मेरोमा जस रहेन जस्तो पनि लाग्छ कुनै बेला होइन। के हिसाबले काम माग्ने भन्ने पनि कुरा भयो होइन। अनि काम भयो भने त जस सोधिहाल्छ नि, भनिहाल्छ नि, खोजिहाल्छ नि भन्ने पनि रह्यो होइन।
त्यो कारणले गर्दाखेरि तपाईँले दर्शकको रियाक्सनहरू आफ्नो भिडियोहरू यो बिचमा चाहिँ कतिको हेर्नुहुन्थ्यो? भनौँ न तपाईँका सिनहरू छन्, फिल्महरू छन् होइन, यो बिचमा चाहिँ कतिको एनालाइज गर्नुहुन्थ्यो आफ्नो भिडियोहरू हेरेर? अनि दर्शकको कमेन्ट्सहरू मलाई लाग्छ एकदमै धेरै आउँछ तपाईँको भिडियोमा होइन, जति बेला तपाईँको सिनहरू आउँछ मैले पनि एकदमै धेरै याद गरेको छु। तपाईँको फ्यान फलोइङ एउटा छुट्टै फ्यान फलोइङ छ, तपाईँलाई मन पराउने दर्शकको एउटा छुट्टै छ होइन। सो त्यो चाहिँ कतिको मिस गर्नुहुन्थ्यो यो बिचमा चाहिँ कतिको हेर्नुहुन्थ्यो?
यो बिचमा हेर्न मौका पाएँ म, यो बिचमा धेरै
अझ नजिकबाट चिन्नुभयो भनौँ न,
त्यो कमेन्टले पनि के भनेदेखि जस एक खालको फिल गरायो होइन, जस दोहोऱ्याइन्छ मलाई हेर्नलाई होइन, दोहोऱ्याएर हेर्नुहुन्छ धेरै आउँछ बाहिरतिरबाट पनि, लगभग अब नेपालबाट पनि जस कमेन्टहरू चाहिँ मजा मजाको आउँछ, जस एकदम एवार्ड टाइपमा आउँछ क्या त्यो कमेन्टहरू।
कस्तो कस्तो कमेन्ट्सहरू चाहिँ याद गर्नुभएको छ तपाईँले? तपाईँलाई पायो लाइक एक दुईवटा कमेन्ट्स हुन्छ नि, ओहो यो कमेन्ट चाहिँ या हाँस्नुभएको या तपाईँलाई भनौँ न यस्तो कुनै तारिफ, त्यस्तो
होइन त्यस्तो तारिफ नै बढी सुन्न पायो कानले।
तारिफ नै तपाईँले हेर्नुभयो सुन्नुभयो होइन, मजा लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अझ झन् लोभ लाग्छ होला काम गर्ने।
लोभी बनाउने नै त्यही हो, अरू नै
त्यस्तै त्यस्तै कारणले गर्दाखेरि
त्यही कारण नै त्यही हो। आफ्नो त्यस्तो भइरहेको हुन्छ, अरूले अब तपाईँको त क्या छ भन्दाखेरि त्यो अर्कै फेरि त्यो आफ्नो चाहिँ
त्यो
साइड लाग्ने, अनि त्यो चाहिँ त्यो भनेको कुराहरू चाहिँ त्यो कल्पना काल्पनिक त्यो मन हुन्छ नि, गुड्दै गुड्दै जसो रमाइलो लाग्छ, घन्टौँ बित्छ त्यसरी।
त्यसरी हेरेर आफूलाई जस्ट इन्जोय गरिराख्नुहुन्छ लाइक सुनेर
त्यो त्यो सुनेर के, त्यो सुनेर त्यो गन्थन गरेर आफ्नै मनमा खेलाएर घन्टौँ बित्छ भनेको मैले।
रमाइलो लाग्छ।
रमाइलो त लागि नै हाल्छ
ओके, अब चाहिँ के छ तपाईँको? मलाई चाहिँ यस्तो क्यारेक्टर या अब म चाहिँ यस्तो फिल्म, तपाईँले त्यस्तो कुनै सोच्नु भएको छ अब चाहिँ?
होइन। सोच्न त पहिला पनि सोचिन्थ्यो होइन, यस्तो पायो भने गर्नु मजा आउँछ त्यस्तो टाइपमा पहिला पनि थियो, यो छँदैछ। र यही कुरोले, यो सोचले नै तपाईँलाई मैले जुन आएको छ मिडियामा जुन कुरा आएको छ होइन, लिड क्यारेक्टर, यो सोचले नै यतिसम्म विकसित भएर यतिसम्म बोल्ने आँट गराएको। अब गल्ती भएको छ भने माफी पाऊँ होइन, जुन सोचहरू छ यस्तो खालको त्यस्तो खालको जुन अहिले मन हुन्छ नि कतिपय कुराहरू नयाँपनमा के दिन सक्छु, यही देखिरहेको कुराहरूमा नयाँ के दिन सक्छु, त्यो कुराहरू टाइपको नेगेटिभतिर पनि मेरो झुकाव छ होइन। कमेडी त छँदैछ, अब कमेडी भयो नै, नेगेटिभतिर पनि जस अलिकति राम्रो टाइपमा पायो भने।
गर्नुहुन्छ। यो बिचमा चाहिँ फिल्महरूमा चाहिँ कतिको हेर्नुभयो? फिल्महरू पनि धेरै रिलिज भएका छन् होइन, बिचमा तपाईँ आफ्नो बाहेक फिल्महरू चाहिँ कतिको हेर्नुहुन्थ्यो? हलमा कतिको पुग्नुहुन्थ्यो?
हलमा त पुगिनँ, युट्युबमा अनि तपाईँको जसो ल्याएर फिल्महरू होइन, फिल्म नेपाली फिल्म चाहिँ हलमै हेर्ने, बाँकी अरू अरू फिल्महरू चाहिँ यस्तै अब घरमै।
नेपाली फिल्महरू हेरिराख्नु भएको छ, जस अपडेट चाहिँ भइराख्नु भएको छ। पछिल्लो समय ओहो फिल्म बनेछ भन्ने चाहिँ के भयो? कुन फिल्म हेरेर भएको थियो?
पछिल्लो समय मैले गोपी हेरेँ म,
गोपी रिलिज भइसकेको छ।
सरी गोपी रे त्यो के अरे प्रसाद गोपी नै आउनेवाला छ।
लोभलाग्दो क्यारेक्टर चाहिँ के छ यो बिचमा तपाईँले जुनै पनि फिल्म हेर्दाखेरि ओहो यो क्यारेक्टर मैले पनि गर्न पाएको भए भन्ने त्यस्तो कुनै छ दाइ?
मैले आफ्नो बाहेक अरूको काम हेर्दाखेरि मलाई लोभ लाग्छ
लाग्छ जहिले पनि।
जहिले पनि, ओ यार मलाई किन सोचेन यस्तो भनेर टाइपमा लाग्ने।
तर तपाईँ तयार हुनुहुन्छ नि, म जुनै पनि क्यारेक्टरमा म सक्षम छु, म गर्न सक्छु भन्ने चाहिँ एक हिसाबको
होइन, त्यो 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 एक हिसाबको भन्नाले जुन पनि तयारमा म सक्षम छु भन्ने पनि कुनै कुनै क्यारेक्टर होला मलाई पनि च्यालेन्ज गर्ने होइन, सक्षम जस प्रयास चाहिँ मेरो जस आँट हुन्छ नि, जस हाम फाल्छु म, त्यस्तो टाइपको चाहिँ छ मेरोमा।
दाइ मलाई यो क्यारेक्टर चाहिँ म गर्दिनँ या त्यस्तो भन्ने चाहिँ छैन, तर म सकेसम्म चाहिँ म यो क्यारेक्टर गर्छु भन्ने चाहिँ तपाईँमा छ जस्तो लाग्छ है मलाई पनि। यसो चिनेअनुसार, दाइलाई चिनेअनुसार चाहिँ।
म छ त्यो त छ, लाग्छ मलाई पनि लाग्छ।
सो अब चाहिँ चाँडोभन्दा चाँडै मैले दाइलाई एकदम धेरै बेस्ट विसेस, यो भनौँ न एकदमै व्यस्त भएको देख्न पाऊँ, ब्याक टु ब्याक सिनेमामा देख्न पाऊँ, किनकि लाग्थ्यो हामीलाई पनि कामेश्वर दाइ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन उहाँ चाहिँ व्यस्त हुनुहुन्छ होला है भन्ने हामीलाई पनि लाग्थ्यो, धेरैलाई सायद दर्शकहरूलाई पनि लाग्न सक्छ तपाईँको बारेमा बुझ्दाखेरि, किनकि धेरै लामो समय भयो त्यति मिडियामा तपाईँ आउनु भएको छैन या फिल्म तपाईँको पनि त्यति विधि छैन होइन। सो यो बिचमा चाहिँ किनकि कलाकारहरू हुन्, भइरहेको हुन्छ, सुटिङ भइरहेको होला जस्तो लागिरहेको हुन्छ होइन?
त्यस्तो त हुन्छ नि, हुन्छ नि।
तपाईँलाई इन्डस्ट्रीबाट चाहिँ तपाईँको अब यो बिचमा चाहिँ फोनहरू आउने या त्यो हुन्छ नि अफरहरू त कहाँ छौ के छौ भन्ने यस्तो सोधखोज चाहिँ कतिको भयो तपाईँलाई? त्यो
भएन, त्यति भएन। यो बिचमा लगभग त्यो पनि भयो क्या, दुई तिनवटाभन्दा बढी केही इन्सिडेन्टहरू त्यो कुराकानी गर्ने त्यस्तो केही हुँदै भएन। त्यो चाहिँ
बिर्सिने इन्डस्ट्री रहेछन् चाँडै।
बिर्सिएको होइन, म कुरी पनि रहेको थिएँ, गरुड पुराण आउन बाँकी छ, यसबाट फेरि केही होला कि जस्तो पनि भइरहेको थियो होइन। तर त्यतिकै बिचमा फोन नआउनु त्यो पनि एउटा आश्चर्यको कुरो भयो क्या।
त्यही त, एक त व्यस्त कलाकार, काम गरिरहेको कलाकार एकैछिन फोन नआउनु भन्दाखेरि त होइन, इन्डस्ट्री एकदमै उ छ भनौँ न, समयकालीन छैन या के भन्ने त्यसलाई, परिवर्तनशील छ भनौँ है।
त्यही त मलाई पनि संसारै परिवर्तनशील छ, एकदम फास्ट। मान्छेको स्पिड हेर्नु न, 80को स्पिड भइसक्यो मान्छेको।
अपडेट भइहाल्नुपर्छ, आफू जे छ त्यसमा अपडेट भइहाल्नुपर्छ। Okay, thank you so much दाइ। तपाईँलाई के छ अब गरुड पुराणको तपाईँको क्यारेक्टरको अलिकति कुरा गरौँ, के कस्तो क्यारेक्टर प्ले गर्नुभएको छ?
गरुड पुराणमा तपाईँको कस्तो छ भन्दाखेरि क्यारेक्टर मलाई लागेको कस्तो भनेदेखि as a whole film script पढ्दाखेरि त्यसमा के लाग्यो भनेदेखि हामी बच्चामा सुन्ने जुन जोक हुन्छ नि, हामी बच्चा हुँदाखेरि साधारण किसिमको जोकमा पनि हामी हाँस्थ्यौँ नि होइन, मलाई त्यो फिल हुन्छ क्या त्यो गरुड पुराणका त्यो कुराहरू। जस हामी फिल्म त म पनि अहिले पुरा हेर्न पाएको छैन, अनि त्यसमा चाहिँ जस सिनको कुराहरू गर्दाखेरि, सिचुएसनको कुराहरू गर्दाखेरि अनि त्यो टाइपमा एउटा बच्चालाई हँसाउने कोसिस गरिन्छ नि, साधारण कोसिस, अनि बच्चा जति खुसी हुन्छ त्यो टाइपमा लागेको छ मलाई।
र पक्कै पनि दर्शक हाँसुन् र निर्माता निर्देशकको मन फसुन्, यही शुभकामना छ।
उहाँले पनि हाँस्छन् सबैजना।
सबैजना हाँसुन् र मन फसुन् होइन, मन फसाउन सफल रहुन् तपाईँ पनि। Thank you so much दाई र बेस्ट विसेस। मैले अघि पनि भनिसकेँ, अबको यो तपाईँको अबका दिनमा चाहिँ होइन कामेश्वर व्यस्त छ है भनेर चाहिँ न्युजहरू सुन्न पाऊँ, यही छ तपाईँलाई शुभकामना।
Thank you so much.
केही छ अन्त्यमा दर्शकको लागि?
दर्शक, मेरो प्यारो दर्शकहरूलाई, मलाई माया गर्ने दर्शकहरूलाई म भन्न चाहन्छु, यो माघ 4 गते गरुड पुराणमा फेरि एकचोटि भेटौँ होइन, रमाइलो गरौँ, हाँसौँ होइन।
यही छ।
Thank you so much.
Thank you so much.